कविताको शीर्षक छ म नहुँदा। यो विश्वको विशालतामा, यो विश्वको सूक्ष्मतामा, यो विश्वको विशालतामा, यो विश्वको सूक्ष्मतामा म हुँदा पनि केही फरक पर्दैन, म नहुँदा पनि केही फरक पर्दैन यो विश्वको विशालतामा। यो हरियालीको माधुर्यपूर्ण सौन्दर्य, यो मरुस्थलीय शुष्कताको सौन्दर्य यहीँ रहिरहनेछन्। यिनको अक्षय सौन्दर्यमा, यिनको क्षयशील कुरूपतामा म हुँदा पनि केही फरक पर्दैन, म नहुँदा पनि केही फरक पर्दैन। घामले बिहानै प्रकाशको छाता खोलिदिन्छ, रातले गोधुलीमै मटमैलो पर्दा टाँसिदिन्छ। फाट्ने छैनन् तिनका अस्तित्वहरू, तिनको प्रारम्भको सौन्दर्यमा, तिनको समाप्तिको कुरूपतामा म हुँदा पनि केही फरक पर्दैन, म नहुँदा पनि केही फरक पर्दैन। मान्छे बिहान स्वाभाविक रूपमै उठ्नेछन्, मान्छे बेलुका स्वाभाविक रूपमै सुत्नेछन्, फेरिने छैन यो नियम। मानिसभित्र पालिने सौन्दर्यमा, मानिसभित्र टाँसिने कुरूपतामा म हुँदा पनि केही फरक पर्दैन, म नहुँदा पनि केही फरक पर्दैन, म हुँदा पनि केही फरक पर्दैन। वर्षको अन्तिम दिन रुखको टुप्पामा भएको एउटै पात पहेँलिएको छ र झर्न तम तयार भएको छ। फुङ्ग उडेको छ रङ, कमजोर भएका छन् नसाहरू र मातले मात हराएको छ। रुखको पातले पर्यावरणीय पुस्तकमा युगको अन्तिम कविता दर्ता गर्दैछ। आज दिनभरि नै धोको फेरेर गाउनेछ कोइलीले, आज दिनभरि नै धोको फेरेर गाउनेछ कोइलीले यस वर्षको अन्तिम उदासीको गीत। नवमञ्जरीहरूसँग लहसिँदै गरेको छिर्के मिर्के पुतली अन्तिम पटक अन्तिम पातमा बस्नेछ र तान्नेछ समयको इतिहासको एक सरको धुवाँ। आफ्ना केशमी रेस औँलाहरूले मिलाउँदै टाउको झड्कार्नेछ कुनै षोडशीले र भावहीन नजरले हेर्नेछ पातलाई। गृहिणीहरूले पकाउनेछन् मिठो मसिनो र खुवाउनेछन् बिदाई हुन लागेकी छोरीलाई झैँ प्रेम र पीडाको गर्व बोकेर। व्यथा सुरु भएको छ वर्षान्तरको, समय पीडाका उच्छ्वासहरू तैरिरहेछन् आकाशमा। पाले बिदाको घन्टी बजाउन तयार भई उभिएको छ। भुलिँदै गएको छ पुरानोलाई, बिरानो बन्नेछ आजको दिन पनि। भोलिको बिहानले भुल्नेछ आजको प्रसव वेदना। नयाँको आगमनको उत्सुकताले भुलाइदिनेछ दुःख सुखका पुराना साक्षीहरूलाई। पात्रोका पानासँगै च्यातेर फालिने गुलाबको एउटा पत्रदल अस्ताचलको भिरबाट आज ओर्लने घामले गजबार लगाइदिनेछ अन्तिम ढोकाको पनि। समय गर्भमा विलीन हुनेछ यो अभागी वर्ष। वर्षको यो अवसान देखेर मानिसहरू, वर्षको यो अवसान देखेर मानिसहरू खुसीका पटकाहरू पड्काउनेछन् र अँगाल्न जानेछन् नववर्षको शिशु घामलाई, र अँगाल्न जानेछन् नववर्षको शिशु घामलाई। धन्यवाद।